प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ, धार्मिक मानिस प्रभुमा साहसी हुन्छ। हितोपदेश 28:1 पद। कसैले नलेखटे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै आँटिला हुन्छन्। यो पदले दुई प्रकारका मानिसहरूको जीवनको भिन्नता देखाउँछ। दुष्ट मानिस स्थिर रहन सक्दैनन्, किनकि ती मानिसहरू सधैँ डर हुन्छ। त्यसै गरी ती व्यक्तिहरू आत्मिक रूपमा अशान्तिमा हुन्छन्। उनीहरूमा कुनै बाहिरी डर नभए पनि भित्री मनले दोष लगाउँछ, जसले गर्दा तिनीहरूलाई सताउँछ। जब मानिसमा पाप प्रवेश हुन्छ, तब मानिसको जीवनमा आत्मिक रूपमा डराउन थाल्छन्, कारण पापले जीवनमा डर ल्याउँछ। धर्मी मानिसहरू सिंह जस्तै आँटिला हुन्छन्, कारण धर्मी मानिसहरू परमेश्वरमा भरोसा राख्छन्। त्यसै गरी उनीहरूको हृदय साँचो हुन्छ। जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरमा भरोसाका साथ जिउँछन्। उनीहरू सत्यको पक्षमा खडा हुन्छन्। जस्तो सुकै जोखिम लिन सिंह झैँ साहसी हुन्छन्। सिंह जङ्गलको राजा हो। त्यस्तै क्रिस्चियन जीवन जिउनेहरू पनि सत्यतामा, धार्मिक र विश्वासमा अडिग रहन सक्छन्। म एउटा चुनौती दिन चाहन्छु कि तपाईँ प्रभुमा आँटिलो हुनुहुन्छ। वचनले भन्दछ कि दुष्टहरू भाग्नेछन्, तर धर्मी व्यक्तिहरू सिंह झैँ आँटिला हुनेछन्। यदि तपाईँ धार्मिक र परमेश्वरको मार्गमा चलिरहनु भएको छ भने कुनै पनि खतरासँग डराउनु पर्दैन। 2 तिमोथी 1:7 पदले भन्छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र संयमको आत्मा दिनुभएको छ। त्यसैले डर हटाउन परमेश्वरको वचन मनन गरौँ। आमेन।